बङ्गलाचुली गाउँपालिका 2 मा जन्मेर बसाइसराई गरी घोराई उपमहानगरपालिका 6 कर्जाईमा बस्दै आएका बसन्त सुवेदी सामान्य परिवारबाट बुबा टोपाराम सुवेदी र आमा कलावती सुवेदीको कान्छो सन्तानको रूपमा जन्मिए। उनी सानै उमेरदेखि नै निकै सङ्घर्ष गरेर हुर्किएका हुन्।
गोवामा राम्रो र स्वादिलो नेपाली खाना पाइने एक मात्र स्थान Everest Multi Food Corner, North Goa, Assagao. हजुर, हामी कहाँ इन्डियन, चाइनिज तथा नेपाली खानाका सम्पूर्ण परिकारहरू पाइन्छन्। यहाँ नेपाली ढिँडो र थकाली खाना स्पेसल रहेको छ। प्रोप्राइटर रवि शेर्पाली, सम्पर्क नम्बर 74980 53814।
बसन्त अहिले हाल दुबईमा रोजगारीको सिलसिलामा केही वर्ष अघिदेखि नै बस्दै आएका छन्। बसन्त घरको कान्छो छोरा हुन्। उनका 4 दिदी र एकजना दाई पनि छन्। दिदीहरू अहिले विवाह गरेर सबै आफ्नो घर गृहस्थी चलाइरहेका छन् भने र दाई गोविन्द सुवेदी भने बसन्त सानै उमेरको हुँदा भारतको पन्जाब भन्ने ठाउँमा रोजगारीको सिलसिलामा गएका थिए। त्यति बेला बसन्तको उमेर जम्मा 6-7 वर्षको थियो। बसन्तको दाईको पनि अहिलेसम्म कुनै खबर छैन, अर्थात् धेरै वर्षदेखि बसन्तको दाई बेपत्ता छन्। बसन्तको परिवारले धेरै खोज तलास गर्यो तर अहिलेसम्म पनि भेटाउन सकेन। दाई बिनाको बसन्त, दाई हराएदेखि घरको सबै जिम्मेवारी उनको काँधमा छ। बसन्तको श्रीमती र एक छोरा पनि छन्। घर परिवारको खुसीको लागि दुबईमा खुन पसिना बगाएर सङ्घर्ष गरिरहेका छन्। दाई एक दिन फर्केर आउँछ कि भन्ने आश गरिरहेका छन् बसन्त। बसन्त सानै उमेरदेखि नै लोकगीत सङ्गीतमा साह्रै रुचि राख्ने गर्थे। वनपाखा मेलापात गर्दा गुनगुनाउने पनि गर्थे। स्कुलहरूमा पनि भाग लिएर आउने गर्थे। एकपटक स्कुलको एक कार्यक्रममा गीत गाएर श्री माध्यमिक विद्यालय हर्नोक दाङबाट पहिलो विजेता भएर केही पुरस्कार पनि पाउन सफल भएका थिए। घरको आर्थिक स्थितिले गर्दा बसन्त आफ्नो पढाइलाई निरन्तरता दिन सकेनन्। बीचमा पढाइ छोडेर कामको सिलसिलामा भारतमा गए। भारतमा जम्मा एक वर्ष बसेपछि 2014मा दुबई गए। बसन्तले दुबईमा काम गर्दै जाँदा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग उनको भेट हुन थाल्यो र चिनजान अगाडि बढ्न थाल्यो। चिनजानकै क्रममा एकजना सुदीप गैरे नाम गरेका व्यक्तिसँग उनको भेट भयो। उनले थुप्रै गीतहरू बजारमा ल्याइसकेका रहेछन् अनि बसन्तलाई भने, भाइ दुबईमा बसेर पनि केही गर्न सकिन्छ, मिलेर गरौँ। र बसन्तले पनि हुन्छ भने अनि केही नेपालीहरू मिलेर गोर्धोली लाइभ दोहोरी सञ्चालन गरे। हप्तामा एक दिन छुट्टी हुँदा सबै मिलेर लाइभ दोहोरीमा गाउन थालेपछि दुबईमा बस्ने धेरै नेपालीहरूले बसन्तलाई चिन्न थाले। अझै पनि गीत सङ्गीतमै रमाउँदैछन् बसन्त। गोर्दोलीमा पहिलो पटक लाइभ दोहोरी गाउँदा बसन्तलाई अलि डर लाग्यो, तर पनि बसन्त खुसी थिए। परदेशको ठाउँमा यति गर्न पाउनु पनि बसन्तको लागि सौभाग्यको कुरा थियो। धेरैजना कलाकारहरू चिन्ने मौका पाए र गोर्दोलीबाटै भेटेका आफ्नै ठाउँको साथी पाए। टेकु खत्री नाम गरेका व्यक्तिसँग भेटेपछि उनले पहिलो एल्बम बटौलीको सारी नामक तीज गीत रेकर्ड गर्ने मौका पाए, जसमा शब्द जेनिसा लामा, स्वर बसन्त सुवेदी, टेकु खत्री र लक्ष्मी खड्काको थियो। त्यसपछि दोस्रो गीत मरुभूमि गरे, जसमा स्वर बसन्त र सरिता मगरको थियो भने शब्द टेकु खत्रीको थियो। मोडलिङ पनि बसन्त आफैले गरेका थिए। तेस्रो गीत आँसु नामक आधुनिक रहेको थियो, जसमा शब्द प्रताप मुस्कानको थियो भने स्वर अनिस लिम्बूले दिएका थिए र मोडलिङ बसन्तले नै गरेका थिए भने चौथो गीत दाङको घारी नामक थियो, जसमा शब्द स्वर बसन्तको नै थियो। अझै पनि गीत सङ्गीतमै खटिरहेका छन् बसन्त। सफलता त त्यति पाउन सकेका छैनन्, तर मरिमेटी सङ्घर्ष गरिरहेका छन् परदेशकै ठाउँबाट भए पनि। आशा भने अझै छ बसन्तलाई एक दिन अवश्य सफलता मिल्नेछ भनेर। अहिले भर्खरै परदेशी लोक चौतारी लाइभ दोहोरीमा पनि सचिव जस्तो गरिमय पदमा प्रवेश गरेका छन्। उनले भनेका छन्, मलाई सम्झिनुहुने परदेशी लोक चौतारीका सम्पादक केशव कटवालज्यू र गोपाल भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बसन्तलाई गीत रेकर्ड गर्ने इच्छा चाहना नेपाल हुँदा पनि पहिलेदेखि नै थियो, तर घर परिवारले चाहेर पनि केही गर्न सकेनन्। सामान्य परिवार भएको कारणले गर्दा पनि बसन्तले नेपालमा हुँदा कलाकारितामा प्रवेश गर्न सकेनन्। त्यति बेला आर्थिकको कमी थियो र बसन्तलाई साथ सपोर्ट गर्ने पनि कोही थिएन। जब बसन्त दुबईमा केही वर्षदेखि बस्दै आए तब केही गीतहरू बजारमा ल्याए। बसन्तले अहिलेसम्म 4वटा एल्बम र 6वटा लाइभ दोहोरी पनि गाइसकेका छन्, तर बसन्तलाई नेपालमा आफ्नो छिमेकीहरूले पनि राम्रोसँग चिन्दैनन्, तर दुबईमा बसेका धेरै नेपालीहरूले बसन्तलाई चिन्ने गरेका छन्। भर्खर भर्खर कलाकारितामा पाइला टेक्दै गरेका बसन्तलाई अझै सफलता मिल्दै जाओस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
यदि हजुरहरूलाई पनि बसन्तको गीतहरू हेर्न मन लाग्यो र लाइभ दोहोरी हेर्न मन लाग्यो भने युट्युबमा गएर बसन्त सुवेदी सर्च गरी तपाईले हेर्न र सुन्न सक्नुहुनेछ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र फेसबुक पेजलाई फलो गरी लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।
सेप्स भोजन होटल एन्ड फ्यामिली रेस्टुरेन्ट। हजुर, हामी कहाँ Indian, Goan, Chinese, tandoori, multi kitchen, continental तथा नेपाली खानाका स्वादिष्ट सबै परिकारहरू पाइन्छ। प्रोप्राइटर लोकेन्द्र ओली, जानुका ओली। सम्पर्क नम्बर 9923388852।